तपाईँलाई स्वागत छ धरानमा।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
कहाँबाट आउनुभयो?
म दाङ तुलसीपुरदेखि।
दाङ तुलसीपुरबाट।
हजुर
तपाईँको हातमा एउटा सुन्दर फुल पनि रहेछ।
हजुर।
तपाईँ विशेष कसलाई भेट्न भनेर आउनुभयो यहाँ?
म यस धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको एकदमै ठुलो प्रशंसक भएको कारणले गर्दा मेरो काम चाहिँ विराटनगरसम्म मात्रै थियो, विशेष कामले आएको थिएँ र यहाँसम्म आइसकेपछि हर्क सरलाई म जसरी नै भेट्छु भनेर अब उहाँलाई दिनको निम्ति यो तयार भएको छ।
हजुर। ए हजुर। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दीपक जङ खड्का।
दीपक जङ खड्का।
खड्का।
किन उहाँलाई चाहिँ तपाईँले यति धेरै भेट्न चाहिराख्नु भएको छ? उहाँमा तपाईँले के त्यस्तो देख्नुभयो? अलिकति यो पनि खुलाइदिनुहोस् न।
अब अहिलेको समयमा जुन उहाँले एउटा ट्रेन्ड चेन्ज गरिदिनु भएको छ, तपाईँ हामीलाई थाहा छ, ट्रेन्डै चेन्ज गरिदिनु भएको छ र नयाँ एउटा केही संस्कृति बसालिदिनु भएको छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने भएको छ। उहाँ जस्तै व्यक्ति, उहाँ जस्तै मेयर हामीले अझै चाहेका छौँ, देशैभरि चाहेका छौँ। उहाँले एउटा खालको संस्कृति बसालिदिनु भएको छ र यो देशको योगदानको निम्ति, यो देशको विकासको निम्ति उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि खेलिरहनु भएको चाहिँ छ।
हजुर हजुर।
अझै चाहेका छौँ, देशैभरि चाहेका छौँ। उहाँले एउटा खालको संस्कृति बसालिदिनु भएको छ र यो देशको योगदानको निम्ति, यो देशको विकासको निम्ति उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि खेलिरहनु भएको चाहिँ छ।
भनेपछि तपाईँ विराटनगरसम्म आउनुभयो, यता पूर्व आउँदाखेरि कमसेकम विराटनगरदेखि धरान पनि छिराउन भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर हजुर। हो, मेरो विराटनगरसम्म चाहिँ काम थियो होइन। विराटनगर आइसकेपछि हर्क साम्पाङ मेयर साहबलाई मैले भेटिनँ भने मलाई पाप लाग्छ भन्ने चाहिँ मलाई लाग्यो एकदमै हृदयदेखि।
तपाईँको मनले नै त्यो भन्यो नि त। तपाईँ त्यहाँ तपाईँको त्यो काम चाहिँ के थियो त त्यहाँ चाहिँ विराटनगर सुनाउने चाहिँ खास?
मेरो विराटनगरमा मेरो एउटा प्रोग्राम थियो, स्वास्थ्य सम्बन्धीको म यहाँ छु, एउटा प्रोग्रामको लागि आएको थिएँ म।
ए
भनेपछि अब पक्कै पनि केही छिन पछाडि उहाँलाई भेट्नु नै हुन्छ होला।
हजुर।
म उहाँको एकदमै ठुलो प्रशंसक हुँदै गर्दाखेरि अझ भित्रैबाट भन्नु पऱ्यो भने उहाँमा त्यस्तो के देख्नुभएछ भन्नुभयो भने
उहाँको धेरै कुराहरू छ, मैले एक वाक्यमा उहाँको प्रशंसालाई मैले बयान गर्न सक्दिनँ, भ्याउँदिनँ, पुग्दैन, उहाँलाई अन्याय हुन्छ। उहाँबाट एकदमै सिक्नुपर्ने, उहाँ आफैले पनि भन्नुहुन्छ म भुइँ मान्छे हो भन्नुहुन्छ नि, एकदम डाउन टु अर्थ हुनुहुन्छ उहाँ होइन। उहाँलाई त्यो मेयर भएकोमा होइन, मेयरले अरूले अन्य मेयरहरूले गरे जस्तो उहाँलाई त्यो छैन, जतिखेर पनि जनताको सेवामा हुनुहुन्छ। त्यस्तै उहाँ जस्तै मेयरहरू हामीले अरू पाउने भइदिएको भए, देशैभरि स्थानीय तहमा त्यस्तै त्यस्तै व्यक्तिहरू भइदिएको भए, जनप्रतिनिधिहरू त्यस्तै भइदिएको भए साँच्चीकै हर्क साम्पाङले गरेको कल्पना जस्तै हुन्थ्यो होला हाम्रो देश।
त्यो भएर पनि उहाँलाई भेट्न तपाईँ चाहिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ एक्लै आउनुभएको हो कि अथवा तपाईँसँगै अरू कोही हुनुहुन्छ?
म एक्लै, हेर्नु न, एक्लै मलाई मेरो फोटो खिच्ने, भिडियो खिच्ने मान्छे नै साथमा नभएर मैले एकजना यहीँको स्थानीय दाईलाई साथमा लिएर आएको छु।
एक्लै हुनुहुन्छ।
अहिले म एक्लै नै उहाँलाई भेट्नको लागि यहाँ तपाईँहरूको यो अफिसमा, यो उपमहानगरपालिका अफिसमा आइपुगेको छु।
यता सचिवालयमा तपाईँले सम्पर्क गरिसक्नुभयो मेयर साहबको सचिवालयमा?
सचिवालयमा भेटघाट भयो?
भेटघाट भयो तपाईँको?
भएको छैन,
उहाँको सचिवालयमा भेट भयो कि भएन?
भएको छैन, भएको छैन।
भएको छैन। उहाँलाई म भेट्न जाँदैछु होइन, के छ कसो छ भनेर तपाईँले भन्नुभयो?
हजुर हजुर। उहाँलाई भेट्न जाने के छ अब लाइनमा बस्नुपर्ने हो?
बस्नुपर्छ,
ठिक छ, हुन्छ।
सेवाग्राहीहरू पनि धेरै हुनुहुन्छ होइन।
अब उहाँहरूलाई मेरो कारणले गर्दा अप्ठ्यारो नहोस् सेवाग्राहीलाई।
तपाईँको दाङ पनि एकदम चर्चित ठाउँ नै मान्नुपर्छ होइन, एउटा सुन्दर जिल्ला नै मान्नुपर्छ, किनकि Dang घोराइ भनेपछि होइन।
हजुर, thank you.
के छ तपाईँहरूको त्यो क्षेत्रमा विकासको हेर्ने भने विकास कस्तो गतिमा चाहिँ भइरहेछ तपाईँहरूको क्षेत्रमा चाहिँ?
समग्रमा हेर्दाखेरि देशैभरिको जति स्थानीय तहहरू छ नि, स्थानीय तहहरू र मेरो स्थानीय तहमा त्यति अन्तर चाहिँ छैन, तर धरानमा छ।
हजुर हजुर। छैन है।
मैले देखेको, मैले सुनेको होइन, मैले अध्ययन गरेको अनुसारले धरानमा त्यो अन्तर चाहिँ छ। एउटा खालको संस्कृति, नयाँ संस्कृति चाहिँ मेरो साहबले भित्राउनु भएको छ, त्यो हो। तर हाम्रोमा चाहिँ एकदम पुरानो परम्परागत रूपमा जसरी अन्य ठाउँमा गरिरहनु भएको थियो, योभन्दा पहिलो कार्यकालमा जसरी गरिरहनु भएको थियो त्यही नै छ।
तपाईँ त एकजना विज्ञ नै मान्नुपर्छ, एउटा शिक्षा होइन प्राप्त गर्नुभएको एकजना शिक्षित व्यक्ति हुनुहुन्छ। के भन्नुहुन्छ हर्क साम्पाङको भिजन जुन छ, एउटा भनौँ न होइन, एउटा यो श्रमदानको कुराहरू छ, तपाईँको विचारमा यो श्रमदान के हो र कस्तो लाग्छ तपाईँलाई?
देशैभरिको स्थानीय तहहरू जति पनि छ त्यसमा मध्येको नयाँ ट्रेन्ड, नयाँ खालको संस्कृति चाहिँ धरान उपमहानगरपालिकामा देखिरहेको छ होइन। यस्तो खालको संस्कृति जहाँ श्रमको संस्कृति छ, जहाँ श्रमको संस्कृति छ होइन।
हजुर।
अब यो श्रम संस्कृतिले देशलाई, देशको परिवर्तनको निम्ति, विकासको निम्ति एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। र सँगसँगै देशको जस्तै धरान उपमहानगरपालिकाबाट आउने जति बजेट छ त्यो बजेटलाई यो श्रमबाट त धेरै नै योगदान पुगेको छ नि, एकदम योगदान पुगेको छ।
एकदम। हजुर।
यस्तैतिर चारैतिरको सबै जनप्रतिनिधिहरूले, स्थानीय तहका पालिका सबैले गरिदिने भइदिएपछि त देश, हर्क सरले भने जस्तै देश अगाडि बढ्नको लागि त समय नै लाग्दैन, समय नै लाग्दैन होइन।
लाग्दैन।
उहाँले भनिरहनुहुन्छ म देशको प्रधानमन्त्री कार्यकारी प्रमुख भएँ भने मैले प्रत्येक विद्यार्थीहरूलाई उनै राखिदिन्छु, श्रमको एउटा श्रम दान गर्ने एउटा भनौँ न सेक्टरै राखिदिन्छु भनेर भन्नुभएको छ होइन। उहाँले मात्रै भनेर त भएन, त्यो त अब उहाँसँग त धरानमा उपमहानगर मात्रैकै पावर छ, अन्यत्र छैन।
छैन। अब जस्तै तपाईँले यसो भनिराख्दाखेरि यो गर्व गर्ने ठाउँ चाहिँ छ कि छैन?
त्यस्तो खालको
जस्तो कि हामी नेपाल अधिराज्यका नेपाली जनताहरूले गर्व गर्नुपर्ने ठाउँ छ कि छैन? जस्तै धरानले मात्रै गर्व गर्नुपर्ने हो कि यो नेपाल अधिराज्यले गर्नुपर्ने हो, के लाग्छ तपाईँलाई?
एकदमै नि पहिलो कुरा त उहाँ हर्क साम्पाङ नेपालको छोरा हो होइन, विशेष गरी तपाईँहरूकै यहीँ धरान उपमहानगरपालिकाको छोरा हो उहाँ होइन। अब धरानी जनतालाई त उहाँ त एकदमै ठुलो शक्तिमान हुनुहुन्छ या ठुलो आदर्श हुनुहुन्छ है। र उहाँ सँगसँगै यो धरान उपमहानगरपालिका सँगसँगै देशैभरि उहाँले चाहिँ एउटा परिवर्तनको निम्ति ठुलो योगदान चाहिँ पुर्याउनु भएको छ।
पुर्याउनु भएको छ।
उहाँलाई देखेर अब आउने नयाँ पुस्ता, नयाँ पिँढी, नयाँ राजनीति या देशको स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तिहरू पनि यस्तो मजासँग आउनुहुन्छ कि उहाँबाट धेरैबाट हेर्दै जानु होला। अब आउने स्थानीय 84को चुनावमा धेरै हर्क साम्पाङ जस्तै धेरै व्यक्तिहरू उहाँलाई नै रोल मोडल मानेर धेरै व्यक्ति आउनुहुन्छ, म पूर्ण विश्वस्त छु।
अब हामीले तपाईँलाई प्रश्न गर्दाखेरि हर्क साम्पाङलाई केन्द्रबिन्दु बनाएर गरेको त होइन, तर पनि आज यो देश नेपालको परिस्थिति हेर्दाखेरि होइन, हर्क साम्पाङ र बालेन शाह गोपी हमाल भनेको एउटा स्वतन्त्रबाट उठेर उहाँहरू निर्वाचित भएर आउनु भएको छ होइन, आज जनताको सेवा पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर
तर उहाँहरूको खुट्टा तान्ने व्यक्तिहरू यति धेरै छन् कि यति धेरै छन्, त्यो गनेर साध्यै छैन।
हजुर हो
तपाईँको विचारमा यो खुट्टा तान्नु के उत्तम हो या के हो यो?
हजुर ओके। म हिजो आइपुगेको थिएँ धरानमा। धरानमा आइपुग्दाखेरि म पुरै घुमेँ, 4-5 घन्टाको राउन्डमा म पुरै वाक गरेर हिँडेँ र मैले धेरै मान्छेसँग बुझेँ हर्क साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि 99% नै राम्रो थियो होइन।
हजुर।
एक दुईजना दुई चारजना व्यक्तिहरूले अलिक थोरै नेगेटिभ कुरा गर्दाखेरि त्यसमा आत्तिनुपर्ने, त्यसमा तर्सिनुपर्ने केही पनि छैन। यो समाजको नियम हो, यो हाम्रो धरानको मात्रै होइन, देशको मात्रै होइन, यो हरेक समाजको चाहिँ यो ऊ नै हो, कल्चरै हो भनौँ न।
छैन।
एउटा पनि व्यक्ति पछाडि खुट्टा तान्ने भएन भने त त्यो समाज पनि के समाज, त्यो त हुन्छ नै, त्यो त हुन्छ नै। त्यसलाई हामीले ठुलो कुरा लिनुपर्ने आवश्यकतै छैन, त्यो नर्मल हो होइन। त्यति मान्छे हुनु पनि पर्छ भन्छु म चाहिँ, हुनु पनि पर्छ। त्यस्तो मान्छे भयो भने चाहिँ झन् अगाडि बढ्नको लागि प्रेरणा मिल्छ होइन, शक्ति मिल्छ।
यो 1 2 3 यो चाहिँ के अरे तपाईँहरू आफैले प्रयोग गर्ने होइन त?
हो,
बेल्चाले खनेर।
बेल्चाले लोड गरेर बेल्चाले नै हामी समाउँछौँ।
ल ओके ओके, कति दिन गर्ने काम? एक दिन? एक दिनमा हुन्छ होला।
एक दिनमा हुन्छ होला सर, भोलि चाहिँ यसो मिल्यो भने।
ओके ओके, यो सबै ट्र्याक्टरहरू हो, खाल्डा खुल्डी होइन त? बाहिर अरू व्यक्तिगत प्रयोजनमा लानु चाहिँ भएन है।
ए हुन्छ हुन्छ।
व्यक्तिगत प्रयोजनमा यहाँ बेचबिखन त्यो अरू कोही छ सेवाग्राही? कोही छ मलाई भेट्न आउनेहरू? कोही छ? हस्, धन्यवाद।
पनि भेट्नको लागि दाङ तुलसीपुरदेखि आएको छु।
ए हो, ल खुसी लाग्यो, ल खुसी लाग्यो, ल खुसी लाग्यो हजुर, खुसी लाग्यो हजुर, अत्यन्तै खुसी लाग्यो।
एकदमै ठुलो प्रशंसक, एक्लै आएको छु, हजुरलाई भेट्न एक्लै आएको छु। तपाईँलाई धेरै धेरै सम्मान छ।
फोटो खिचौँ एउटा, म
अँ, खिचौँ खिचौँ।
खिचौँ एकदम
निस्किन आँटेको कि। ल ल, यो यस्तोहरू लिएर नआउनु क्या बेकारमा, यो फुल खदा माला टोपी ह्या के सम्मान गरिराख्नु बेकार।
एकदम सम्मानको साथमा, सम्मान।
हामी भनेको एउटै हो होइन, यत्रो धेरै सम्मान गर्ने यो त्यो यही चलनले बिग्रेको क्या। ल यो राख भाइ, ल ल खुसी लाग्यो सर है।
एकदमै एकदमै खुसी लाग्यो।
यता आउनु।
मैले कल्पना पनि गरेको थिएन यसरी भेट होला भनेर, होइन? सधैँ देखिरहेको टिभीमा, मोबाइलमा, सामाजिक सञ्जालमा एकदमै धेरै हेरिरहेको, धेरै सेलिब्रेटीहरूले देखिरहनु भएको, खोजिरहनु भएको उहाँलाई मैले पनि भेट्न पाएँ।
आज प्रत्यक्ष आफैले पाउनुभयो।
एकदमै गर्व महसुस गरिरहेको छु मैले अहिले।
जसरी तपाईँले त्यो एउटा अपेक्षा लिएर आउनुभयो नि, उहाँलाई भेट्छु होला, यो कुरा भन्छु होला, यो भन्छु त्यो भन्छु भन्ने हुन्थ्यो नि, त्यो पुरा भएन होला सायद, कि भयो?
त्यस्तो भन्ने मेरो कुनै पनि छैन, भन्ने मेरो कुनै चाहना थिएन, मात्रै उहाँलाई भेट्ने मात्रै चाहना हो मेरो, होइन? मेरो समस्याको समाधान उहाँले गरिदिनु पनि होइन, होइन? उहाँ सीमित एरियाको मेयर हुनुहुन्छ, मेरो होइन, होइन? मेरो मात्रै उहाँलाई देख्नु थियो, सम्मान गर्नु थियो, एकदम श्रद्धापूर्वक सम्मान गर्नुपर्ने थियो, सम्मान गर्न पाएँ।
आज पाउनुभयो होइन?
यही नै ठुलो कुरा मेरो लागि, यही नै ठुलो कुरा मेरो लागि। उहाँलाई देख्न पाएँ, प्रत्यक्ष रूपमा दर्शन गर्न पाएँ, मन खुसी भयो।
भनेपछि कतिपय चाहिँ उहाँलाई भेट्न आउँदाखेरि उहाँको समय चाहिँ थोरै हुन्छ होइन, त्यो भएर चाहिँ पुरापुरी त्यो जति पनि बोल्नुपर्ने थियो नि त्यो चाहिँ।
मैले बुझ्छु, त्यो त मैले एकदम बुझेँ नि। उहाँ सहजै जस्तै उहाँसँग धेरै टाइम दिनु भएन, मलाई बोल्न खोज्नु भएन, होइन? म त बुझ्छु नि, सबै म जस्तै आयो सबै व्यक्तिसँग बोल्दै बोल्दै बस्दै कुरा गर्दै बहस गर्दै जाने हो भने त उहाँले काम गर्ने कहिले, काम गर्ने समय नै हुने भएन, होइन? उहाँ त यो यति समय नै उहाँको लागि पर्याप्त हो, हाम्रो लागि पर्याप्त हो है, पर्याप्त हो। उहाँले योभन्दा बढी समय दिनुभयो भने त्यो गलत हो, उहाँको लागि घाटा हो नि, उहाँको लागि घाटा हो र समग्र धरान जनताको लागि घाटा हो। उहाँले म जस्ता व्यक्तिहरूलाई योभन्दा बढी समय दिनु आवश्यक छैन, मात्रै उहाँलाई हामी सम्मान गर्नु। हाम्रो आवश्यकै काम त्यस्तो पऱ्यो भने एउटा छुट्टै टाइम लिउँला। अहिले त्यस्तो भेटघाट मात्रै उहाँलाई दर्शन गर्नु मात्रै थियो, होइन? उहाँलाई सम्मान गर्नु मात्रै थियो, त्यति कुरा भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, विशेष धन्यवाद छ। हस्।
हस्, धन्यवाद ल।